रेमिट्यान्सको कारणले नेपालमा पनि यस्तै अवस्था आउन सक्छ।
There is no fuel, there are no medicines, critical surgeries are being cancelled.
तर कसरी? सुरुमा देख्नुभएको अवस्था कसरी आउँछ त भनेर बुझ्नको लागि नेपाल रेमिट्यान्सले चलेको छ भन्छन् नि, कसरी हो त भनेर बुझ्न जरुरी छ। खासमा रेमिट्यान्स भनेको चाहिँ तपाईँले विदेशमा कमाएको पैसा नेपालमा भित्राउनु नै रेमिट्यान्स हो। जस्तै कि तपाईँ अर्थात् सेन्डरले चाहिँ नेपालमा पैसा पठाउनको लागि त्यहाँको लोकल करेन्सी, जस्तै कि तपाईँ जापानमा हुनुहुन्छ भने एन होला अथवा कतारमा हुनुहुन्छ भने तपाईँले कतारी रियाल होला, त्यहाँको लोकल करेन्सी लिएर चाहिँ तपाईँले पैसा पठाउनको लागि सेन्डिङ एजेन्ट त्यहाँको ब्याङ्कमा जानुहुन्छ अथवा रेमिट्यान्स कम्पनीहरू आइएमइपे होला अथवा सिटी एक्सप्रेस होला, अन्य कुनै रेमिट्यान्स कम्पनीमा जानुहुन्छ। अब त्यो कम्पनीले भनेको चाहिँ त्यहाँको तपाईँको लोकल करेन्सीलाई युएस डलरमा कन्भर्ट गरेर त्यो पैसा नेपालमा प्राप्त गर्ने ब्याङ्क अथवा त्यही रेमिट्यान्स कम्पनीको शाखा रेमिट्यान्स एजेन्टमा पठाउने गर्दछ। अब यो युएस डलर नै किन पठाउँछ, किन कन्भर्ट गर्छ भन्नुहुन्छ भने किनकि युएस डलर भनेको त ग्लोबल करेन्सी हो र रेमिट्यान्सले नेपाल कसरी चलेको छ त भन्ने कुरा पनि यसैसँग सम्बन्धित रहेको छ, जुन भनेको हामीले अगाडि हेर्ने नै छौँ। अब यो ब्याङ्क वा रेमिट्यान्स कम्पनीले भनेको चाहिँ यो युएस डलर आफूसँग राख्छ, त्यसपछि सोही बराबरको नेपाली रुपैयाँ चाहिँ तपाईँको त्यो रिसिभर बुवाले होला अथवा श्रीमतीले अथवा छोराले कसैले प्राप्त गर्नुहुन्छ र यो पैसा भनेको चाहिँ मैले यहाँबाट पैसा पठाएँ है भन्ने तपाईँले, उताबाट चाहिँ मैले पैसा प्राप्त गरेँ है भन्ने कुरा चाहिँ छँदैछ। यसरी प्राप्त हुने पैसाका सम्बन्धमा राष्ट्र ब्याङ्कले एउटा अध्ययन गरेको थियो, जसमा 23.9% भनेको चाहिँ दैनिक उपभोगमा, जस्तै कि खानामा, लत्ता कपडामा, अर्थात् तपाईँले 100 रुपियाँ कमाउनुहुन्छ भने झन्डै 24 रुपियाँ भनेको चाहिँ यसरी खर्च हुने देखाएको थियो। त्यसपछि 9.7% भनेको चाहिँ शिक्षा स्वास्थ्यमा, त्यसै गरी फ्युचरमा चाहिँ व्यवसाय गर्ने हो भनेर 1.1% मात्र र घरायसी सम्पत्तिको लागि 3%, त्यसै गरी अनि वैदेशिक रोजगारीमा जाँदाखेरि लिएको लोन तिर्नको लागि अथवा अन्य ऋणहरू तिर्नको लागि चाहिँ 25.3%, सामाजिक कार्यहरू जस्तै विवाह व्रतबन्धको लागि 3.5% र बचतको लागि चाहिँ 28% प्रयोग हुन्छ भनेको थियो भने अन्य भनेको चाहिँ 5.5%। र यसरी गरिएको बचत पनि म्याक्सिमम भनेको घर जग्गा खरिद गर्नको लागि र घर मर्मत गर्नको लागि प्रयोग हुन्छ भनेर देखिएको छ। अन्य भनेको चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। सबैलाई चकित पार्ने वर्ल्ड ब्याङ्क ग्रुप 2024 को डेटा हेर्दा नेपाली रुपैयाँ 11.4 खर्बको साथ देशमा धेरै रेमिट्यान्स भित्राउनेहरूमा नेपाल 16औं स्थानमा थियो भने जिडिपीसँग तुलना गर्दा 25.7% साथ छैटौं स्थानमा रहेको थियो। तपाईँले पठाएको रेमिट्यान्स नेपालमा डलरमा भित्रिन्छ भन्ने कुरा त बुझ्नुभयो र तपाईँको परिवारले भनेको नेपालमा नेपाली रुपैयाँमा प्राप्त गर्छ भनिसकेपछि ब्याङ्क वा रेमिट्यान्स कम्पनीसँग यो युएस डलर बाँकी रहेको छ, त्यहीँ रहेको छ। यसरी नै विदेशी मुद्राहरू युएस डलर भयो, त्यसै गरी युरो भयो, कुवेती दिनार भयो, यी विदेशी मुद्राहरूको एउटा कोष हुन्छ जसलाई चाहिँ फरेक्स रिजर्भ अथवा विदेशी विनिमय सञ्चित भनिन्छ र यसको बढी मात्रा भनेको चाहिँ नेपाल राष्ट्र ब्याङ्कसँग रहेको हुन्छ। त्यसै गरी ब्याङ्कहरूले, रेमिट्यान्स कम्पनीहरूले साप्ताहिक रूपमा यसको विवरण चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा बुझाउनु पर्ने हुन्छ र नेपाल राष्ट्र ब्याङ्कसँग विदेशी मुद्राहरूको कारोबार पनि गरिरहेका हुन्छन्। अब यो विदेशी पैसा किन चाहिन्छ त भन्दा यी कामहरू गर्नको लागि चाहिँ विदेशी पैसा चाहिन्छ, किनकि बाहिर त नेपाली रुपैयाँ त चल्दैन। पहिलो भनेको वस्तु तथा सेवाहरू इम्पोर्ट गर्नको लागि। अब वस्तु अन्तर्गत डिजेल पेट्रोलदेखि लिएर जुन तपाईँले यो मार्कर देख्दै हुनुहुन्छ, यो मार्कर पनि जापानबाट इम्पोर्ट गर्नको लागि, तपाईँले जुन अहिले डिभाइसमा यो भिडियो हेर्दै हुनुहुन्छ त्यो डिभाइस इम्पोर्ट गर्नको लागि होला, अथवा तपाईँले साँझ जेमा पकाएर खाने भन्ने सोच्दै हुनुहुन्छ अथवा जे खाने भन्ने सोच्दै हुनुहुन्छ सायद त्यो सामान पनि इम्पोर्टेड हुनसक्छ। अब सर्भिस अन्तर्गत तपाईँले फेसबुकमा विभिन्न प्रकारका विज्ञापनहरू देख्नुहुन्छ, ती विज्ञापनहरू चलाउनको लागि होला। त्यसै गरी युट्युबमा चाहिँ बढी विज्ञापनहरू आयो भनेर तपाईँले युट्युब प्रिमियम लिनुहुन्छ नि, युट्युब प्रिमियमको सब्सक्रिप्सन। त्यसै गरी भनेको चाहिँ तपाईँले नेटफ्लिक्सको सब्सक्रिप्सन लिनुहुन्छ भने त्यसको लागि पनि यही विदेशी मुद्रा चाहियो। त्यसै गरी दोस्रो कारण भनेको चाहिँ नेपालमा जति पनि स्टुडेन्टहरू बाहिर पढ्नका लागि जान्छन् अथवा नेपालबाट बाहिर चाहिँ घुम्नको लागि, टुर गर्नको लागि जान्छन्, त्यसको लागि पनि यही विदेशी मुद्रा चाहियो। त्यसै गरी तेस्रो कारण भनेको चाहिँ नेपालबाट विदेशमा लगानी गर्दाखेरि, नेपालमा चाहिँ अहिले विदेशमा लगानी गर्न पाइँदैन, तर पनि भविष्यमा लगानी गर्ने नीति आयो भने चाहिँ त्यस्तो अवस्थामा यही विदेशी पैसा आवश्यक पर्छ। र नेपाल राष्ट्र ब्याङ्कले भनेको चाहिँ विभिन्न प्रकारका ट्रेजरी बिलहरूमा विदेशमा चाहिँ लगानी गरिरहेको हुन्छ र तपाईँले विदेशमै कमाउनुहुन्छ भने चाहिँ विभिन्न शर्तहरूमा चाहिँ विभिन्न अवस्थामा चाहिँ तपाईँले निश्चित पर्सेन्ट विदेशमै लगानी गर्ने नीति पनि छ। अब यो विदेशी पैसा नेपालमा कतिखेर भित्रिन्छ त भन्दा पहिलो कारण भनेको चाहिँ नेपालबाट वस्तु तथा सेवाहरू एक्सपोर्ट हुँदा। अब वस्तु अन्तर्गत नेपालले बाहिर बेच्ने भनेको अलैँची होला अथवा चिया होला, त्यसै गरी भनेको चाहिँ सोयाबिनको तेल, यस्ता विभिन्न प्रकारका वस्तुहरू चाहिँ नेपालबाट बाहिर बेचिरहेको हुन्छ। त्यसै गरी सर्भिस अन्तर्गत IT service होला, फ्रिलान्सिङ अथवा यही भिडियोले डलरमा भित्राउँदाखेरि चाहिँ नेपालमा विदेशी मुद्रा भित्रने भयो। र नेपालमा विदेशी मुद्रा भित्राउने दोस्रो स्रोत भनेको रेमिट्यान्स, जुन आजको मेन टपिक पनि हो। स्पेसल्ली रेमिट्यान्सको बारेमा हेर्नुहुन्छ भने वैशाख मसान्तसम्म फरेक्स रिजर्भ भनेको चाहिँ 18 अर्ब 40 करोड डलर रहेको थियो। र चालु 10 महिनामा रेमिट्यान्स हेर्नुहुन्छ भने कति भित्रिएको थियो त? 9 अर्ब 96 करोड डलर भित्रिएको थियो। यसरी हेर्दाखेरि फरेक्स रिजर्भको रेमिट्यान्स भनेको चाहिँ 54.13% हुने गर्दछ। हेर्नुहोस् त, रेमिट्यान्स एक्लैले मात्र यसरी 50% भन्दा बढी 54.13% भनेको चाहिँ विदेशी मुद्रा सञ्चितमा योगदान दिएको छ। त्यस कारणले गर्दा नेपाललाई चाहिँ रेमिट्यान्सले चलेको देश हो भनेर भन्ने गरिन्छ। र विदेशी पैसा भित्र आउने तेस्रो कारण भनेको चाहिँ, तेस्रो स्रोत भनेको चाहिँ एफडिआई अर्थात् फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, विदेशीहरूले चाहिँ नेपालमा गर्ने लगानी र विदेशीहरू चाहिँ नेपालमा टुरिज्मको रूपमा घुम्न आउँदाखेरि जुन खर्च गर्छन् त्यो पनि यस अन्तर्गत पर्ने गर्दछ। अब यसरी यत्रो ठुलो योगदान गर्ने यो रेमिट्यान्स नै गायब भयो भने, यो रेमिट्यान्स आएन भने के हुन्छ? अब रेमिट्यान्स बन्द हुँदाखेरि पर्ने असरलाई साइक्लिङ इफेक्टको रूपमा हामीले दुई तरिकाले हेर्न सक्छौँ। एउटा भनेको त रेमिट्यान्स इन्कम बन्द हुने भयो, अर्को भनेको चाहिँ फरेक्स रिजर्भ अर्थात् विदेशी मुद्रा घट्ने भयो, जस कारणले गर्दा भनेको इम्पोर्ट क्राइसिस हुन्छ। देशले तपाईँ हामीले चाहिरहेको वस्तु तथा सेवाहरू हामीले सजिलै रूपमा इम्पोर्ट गर्न सक्ने अवस्था हुँदैन। जस्तै कि श्रीलङ्कामा 3 वर्ष पहिला हेर्नुहुन्छ भने कापी किन्न नसकेर, इम्पोर्ट गर्न नसकेर चाहिँ इक्जाम नै क्यान्सल भएको हामीले देखेकै हो। त्यसै गरी चाहिँ पेट्रोल डिजलहरू सजिलै रूपमा नपाइने र पाइए पनि एकदमै महँगो मूल्यमा पाइरहेको श्रीलङ्काको अवस्था त तपाईँ हामीलाई थाहा नै छ। यसका प्रमुख कारणहरूमा पहिलो भनेको चाहिँ टुरिज्मबाट हुने जुन डलर आम्दानी हुन्छ, त्यसपछि भनेको चाहिँ त्यो समयमा कोरोना पनि थियो सायद, त्यस कारणले गर्दा एक्सपोर्टबाट हुने जुन डलर हुन्छ त्यो पनि कम भएको थियो, त्यस कारणले गर्दा त्यहाँ त्यस्तो प्रब्लम आएको थियो। नेपालमा पनि हेर्नुहुन्छ भने 2079 वैशाखदेखि लिएर भदौसम्म चाहिँ विदेशी मुद्रा भनेको कम भयो, रेमिट्यान्स कम आएको छ भनेर यी वस्तुहरूमा पूर्ण रूपमा रोक लगाएको थियो, जुन भनेको मुख्यतः विलासिताका वस्तुहरू थिए, कुरमुरे कुरकुरेहरू, त्यसै गरी मदिराहरू, सुर्तीजन्य पदार्थहरू, चुरोटहरू, हिरा भयो, $300 भन्दा बढी मूल्यका मोबाइल सेटहरू, 30 इन्चभन्दा माथिको टिभी, कार, जीपहरू, त्यसै गरी सबै प्रकारका खेलौनाहरू, खेल्ने तासहरू चाहिँ रोक लगाएको थियो। यसरी विदेशी मुद्राहरू कम भइसकेपछि, थोरै भइसकेपछि अत्यावश्यक वस्तु तथा सेवाहरूमा मात्र खर्च गर्नुपर्ने हुन्छ। यस्तै नेपाली मुद्रा पनि कमजोर हुन्छ, जस कारणले गर्दा तपाईँ हामीले खपत गर्ने वस्तु तथा सेवाहरूको मूल्य भनेको चाहिँ बढ्न जान्छ। अब यसरी अत्यावश्यक वस्तु तथा सेवाहरू हामीले आयात गर्न नसकिसकेपछि, हामीले पुरानो लोन तिर्न नसक्दाखेरि भनेको चाहिँ आइएमएफ अर्थात् एउटा विदेशी संस्था इन्टरनेसनल मोनिटरी फन्डबाट चाहिँ हामीले लोन लिनुपर्ने हुन्छ, त्यो पनि उसको शर्तसहित। यो शर्तहरूमा भनेको ट्याक्स बढाउने हुनसक्छ, अनुदानका कुराहरू कटौती गर्ने हुनसक्छ, जस कारणले गर्दा सरकारलाई तपाईँ हामीलाई नै भार पर्छ। अब यी सम्पूर्ण समस्याहरू एकैपटक देखिएपछि भनेको चाहिँ विभिन्न प्रकारका आन्दोलनहरू हुन्छन्। महँगाई कम गर, हामीलाई लगानी गर्ने वातावरण दे भन्दै विभिन्न प्रकारका आन्दोलन हुन्छन्, जसले गर्दा सामाजिक राजनीतिक अस्थिरता आउन सक्छ। अब भर्खरै भनेका उपभोग खर्चहरूमा कमी आइसकेपछि र बिजनेसहरूले पनि सजिलै रूपमा सबै इम्पोर्ट गर्न नपाइसकेपछि भनेको चाहिँ के हुन्छ त, बिजनेसहरू लसमा जान्छ। बिजनेसहरू लसमा गएको कारणले डाइरेक्ट तथा इन्डाइरेक्ट ट्याक्सहरू कम हुन्छ, अर्थात् सरकारको आम्दानीमा भनेको कमी आउँछ। अब यसरी सरकारको आम्दानीमा कमी आइसकेपछि सरकारी कर्मचारीको तलब बढ्दैन, विकास निर्माणका कार्यहरू रोकिन्छन् अथवा थोरै मात्रामा हुन्छन्। सरकारी सेवा सुविधाहरू जुन अहिले प्राप्त गरिरहेका छौँ त्यो हामीले प्राप्त गर्दैनौँ अथवा थोरै प्राप्त गर्छौँ, जस कारणले गर्दा यति सम्पूर्ण भइसकेपछि भनेको चाहिँ अर्थतन्त्र नै रिसेसनबाट डिप्रेसनसम्म पुग्छ। के त्यसो भए रेमिट्यान्सबाट पठाएको पैसा खतम नै हो त? यस्तो होइन। रेमिट्यान्सबाट आएको पैसा भनेको चाहिँ तीनवटा लेभलमा खर्च हुन्छ। पहिलो भनेको विदेश जाँदा लिएको लोन तिर्नको लागि प्रयोग हुन्छ। त्यसपछि दोस्रो लेभलमा भनेको चाहिँ राम्रो खाउँ, बालबच्चालाई राम्रो तरिकाले पढाउँ, आफ्नो लाइफ स्टाइल चाहिँ इम्प्रुभ गरौँ भन्ने हुन्छ। त्यसपछि तेस्रो लेभलमा आएर भनेको चाहिँ अब बचत गर्नु पर्यो, इन्भेस्टमेन्ट गर्नु पर्यो, अब यसरी त भयो, अब त केही गर्नु पर्यो नि भन्ने हुन्छ, अथवा घर जग्गा मर्मत गर्नु पर्यो, घर जग्गा चाहिँ अब जोड्नु पर्यो भन्ने तेस्रो लेभलमा आएर भन्ने हुन्छ, जुन भनेको एकदमै राम्रो हो। तर यहाँ प्रब्लम कहाँनिर भइदियो भने यसरी जुन रेमिट्यान्सबाट प्राप्त हुने पैसा भनेको चाहिँ बढी उपभोगमा गयो, परनिर्भरता बढायो, आयात भइरह्यो, जुन भनेको हुन्डी मार्फत पनि भित्रिरह्यो, औपचारिकबाट भित्राउनु पर्यो भन्ने हो कि यो पैसा चाहिँ उत्पादनमूलक क्षेत्रमा प्रयोग भएन, मानिसहरूले लगानी गरेनन्, यता पनि घर जग्गा किन्नका लागि प्रयोग गरे, यहाँ पनि बढी खर्च गरे, उपभोग गरे भनिरहेको हो कि। यसको लागि सरकारले पहिलो भनेको वैदेशिक रोजगार बचत पत्र भनेर ल्याएको छ। यसमा तपाईँले सरकारलाई चाहिँ अनलाइन माध्यमबाटै ऋणको रूपमा पैसा दिन सक्नुहुन्छ र त्यसबाबत चाहिँ तपाईँले ब्याज प्राप्त गर्नुहुन्छ, जुन भनेको फिक्स्ड डिपोजिटको ब्याज दरभन्दा युजल्ली बढी हुने गर्दछ। त्यसै गरी दोस्रो काम भनेको चाहिँ तपाईँले रेमिट्यान्सको माध्यमबाट तपाईँले बचतमा अथवा फिक्स्ड डिपोजिट जे गर्दा पनि बैंकमा भनेको तपाईँले 1% बढी ब्याज दर पाउनुहुन्छ, जुन तपाईँलाई थाहा नै छ होला। त्यसै गरी तेस्रो भनेको सहुलियतपूर्ण कर्जा। यसको लागि कार्यविधि नै बनाएर 10वटा व्यवस्था मध्ये वैदेशिक रोजगारीबाट फर्केका युवा परियोजना कर्जा भनेर गरिरहेको छ, जसमा तपाईँले यसरी विदेशबाट फर्किएर व्यवसाय गर्नको लागि लोन लिँदाखेरि ब्याज अनुदान अथवा सस्तोमा लोन पाउनुहुन्छ। त्यसै गरी अर्को भनेको आइपिओमा 10% वैदेशिक कोटा जुन भनेको तपाईँलाई थाहा छ र आइपिओ पनि यसमा भर्नुहुन्छ होला। त्यसै गरी अर्को भनेको चाहिँ एसएसएफ को सुविधा, एसएसएफ अर्थात् सामाजिक सुरक्षा कोषको सुविधा र यसमा तपाईँले एकैपटक गर्नुहुन्छ अथवा औपचारिक माध्यमबाट चाहिँ भित्राएको भनेर प्रमाण पेश गर्नुभयो भने यसमा तपाईँले जुन प्रिमियम अथवा लागत तिर्नुहुन्छ नि त्यसमा चाहिँ छुट हुने व्यवस्था पनि रहेको छ। त्यसै गरी अर्को भनेको चाहिँ अनलाइन माध्यमबाट डिजिटल वालेटहरूमा जस्तै कि आइएमई पेमा, ई सेवाहरूमा तपाईँले रेमिट्यान्स पठाउन सक्ने सुविधा त भइ नै हाल्यो। त्यसै गरी अर्को भनेको चाहिँ रेमिट हाइड्रो भनेर सुरु गरेको थियो, जसमा जारी पुँजीको 29% सम्म भनेको चाहिँ तपाईँहरू वैदेशिक रोजगारीमा गएका व्यक्तिहरूले चाहिँ यसमा लगानी गर्न सक्ने भन्ने रहेको थियो, जुन भनेको मैले वेबसाइटमा पनि हेरेको थिएँ, वेबसाइट पनि छ यसको, तर मैले खोजेको डेटा र तपाईँलाई भन्नुपर्ने डेटा चाहिँ मैले यसमा त्यति भेटाएन। एकपटक यसको बारेमा पनि बुझ्न सक्नुहुन्छ। त्यसै गरी अर्को भनेको चाहिँ रेमिट्यान्स कोष, राष्ट्र ब्याङ्कले पनि रेमिट्यान्सलाई उत्पादनमूलक क्षेत्रमा लगाउनुपर्छ भनेर सोभरिङ वेल्थ फन्ड भनेर यसमा अध्ययन गरिरहेको बताएको छ। यी व्यवस्थाहरूको फाइदा भनेको चाहिँ तपाईँले पनि लिन सक्नुहुन्छ। तर जस्तै कि यो सहुलियतपूर्ण कर्जा भन्ने छ, धेरैले चाहिँ पाइएन, यो सहजै रूपमा पाउन सकिएन भन्ने एउटा यो यसमा चाहिँ प्रब्लम छ होइन। त्यसै गरी अर्को भनेको चाहिँ यो रेमिट हाइड्रोको बारेमा चाहिँ मैले खोजेको जानकारी, तपाईँलाई दिनुपर्ने जानकारी भेटाएन, यसमा पनि प्रब्लम होला। यस्ता यस्ता प्रब्लमहरू चाहिँ अहिले पनि यी सरकारका प्रयासहरूमा पनि कमी कमजोरी रहेको छ। र रेमिट्यान्स भनेको बत्ती अन अफ गरे जस्तो झ्याप्पै एकैपटकमा बन्द हुने कुरा चाहिँ होइन। विश्वमा ठुलो रिसेसन नआएसम्म, कोभिड-19 जस्ता प्रकोपहरू नआएसम्म, पेट्रोलियम गाडीलाई विद्युतीय गाडीले प्रतिस्थापन नगरेसम्म, विश्व बजारमा नेपाली कामदारको माग भइरहेसम्म हामी ढुक्कै नै बस्न सक्छौँ। यसको लागि सरकारले यी अल्पकालीन र सानो रूपमा कामहरू त गरिरहेको छ, तर यसको लागि हामीले वैकल्पिक स्रोतहरू खोज्नुपर्ने हुन्छ। I know वैकल्पिक स्रोतहरू भनेको 1-2 वर्षमै समाधान हुने, 1-2 वर्षमै हुने कुरा होइन, तर नेपालमा भनेको ठुलो सम्भावना छ। सम्भावनाहरूमा कृषिमा आधुनिकीकरण गर्ने होला, जलविद्युतको उस्तै सम्भावना छ, पर्यटनको सम्भावना छ, त्यसै गरी चाहिँ साना तथा मझौला उद्योगहरूको सम्भावना छ। अहिलेको समयमा त अझै IT information टेक्नोलोजीको पनि सम्भावना छ, औद्योगिक विकास भयो, निर्यात प्रवर्धन। त्यसै गरी शिक्षामा पनि अहिलेको समयमा थ्योरीमा भन्दा पनि स्किलमा, प्र्याक्टिकल शिक्षामा अझै जोड दिन सक्ने हो भने यसले पनि अझै राम्रो तरिकाले हेल्प गर्न सक्छ कि। यी भर्खरै भनेका अनेकौँ सम्भावनाहरूमा कुनै एउटा राम्रो नीति जस्तै कि नयाँ व्यवसाय, नयाँ व्यवसायलाई दर्ता गर्नको लागि सञ्चालन गर्ने जुन प्रोसेस हुन्छ त्यसमा त्यसै गरी ट्याक्समा, भ्याटमा, पेनाल्टीमा, त्यसै गरी ब्याजमा कम गर्ने र त्यसलाई सहज गर्ने एउटा नीति ल्याउने हो भने नेपालमै रहेका युवाहरूले पनि नयाँ व्यवसाय खोल्छन्, त्यसै गरी विदेशमा रहेका युवाहरू पनि देशमा फर्किएर नयाँ व्यवसाय खोल्छन्, जसले गर्दाखेरि भनेको चाहिँ उत्पादन बढ्छ, जसले गर्दा आयात कम हुन्छ, जसले गर्दा रोजगारी पनि सिर्जना हुन्छ। त्यसै गरी यसरी हुँदो रहेछ भनेर देखिसकेपछि फेरि अर्कोले पनि सुरु गर्छ। यसरी सबैले सुरु गरिसकेपछि अब सरकारको आम्दानी बढ्छ, ट्याक्स रेभिन्यू जस्तै कि डाइरेक्ट ट्याक्स, इन्डाइरेक्ट ट्याक्सहरू बढ्न थाल्छ। यसरी आम्दानी बढिसकेपछि सरकारको विकास निर्माणका कार्यहरू बढ्छन्, जसले गर्दा थप अनुदानका कार्यक्रम, प्रोत्साहनका कार्यक्रमहरू सरकारले ल्याउन सक्छ, सरकारी सेवा सुविधाहरूमा वृद्धि हुन्छ, जसले गर्दाखेरि चाहिँ यो जुन प्रोसेस छ अथवा यो जुन साइकल छ यो भनेको छिटो र अझै ठुलो रूपमा हुन्छ के, जसले गर्दा रेमिट्यान्स होइन कि अब एक्सपोर्ट चाहिँ यो डलर अर्निङको, फरेक्स रिजर्भ अर्निङको एक्सपोर्ट चाहिँ मुख्य स्रोत बन्न जान्छ। त्यसपछि बल्ल खुसी नेपाली समृद्ध नेपाल अथवा सुखी नेपाली समृद्ध नेपाल भन्ने हुन्छ। तर वास्तविकता हेर्नुहुन्छ भने विभिन्न प्रकारका भ्रष्टाचार काण्डहरू, राजनीतिक अस्थिरता विगत 28 वर्षमा हेर्नुहुन्छ भने 25 पटक त सरकार मात्र परिवर्तन भएको छ। त्यसै गरी झन्झटिलो प्रशासनिक, सरकारी प्रशासनिक कामहरू, कानुनको भन्दा पनि राजनीतिक दलको व्यक्तिको शासनको हाबी हुने समस्या, त्यसै गरी यस्ता अनेकौँ समस्याहरू रहेको छन्, जुन भनेको मलाई भन्दा पनि तपाईँलाई अझै बढी थाहा छ होला। तर पनि पछिल्लो 2-3 वर्षमा देखिएको राजनीतिक परिवर्तन बढ्दै गएको तपाईँ हाम्रो जनचेतनाको स्तरले भने आशा पक्कै पनि पलाएको छ। तपाईँलाई यसमा के लाग्छ त कमेन्ट गर्न नबिर्सिनु होला। त्यसै गरी अहिलेको लागि भने मासिक तपाईँले 1000-2000 रुपियाँ लगानी गर्दै गएर करोडौँ हुन सक्ने एसआइपी को बारेमा बुझ्नको लागि यो भिडियोमा क्लिक गरेर हेर्नुहोला।